बाँसुरी बजाउन एकदमै माहिर, एकदमै राम्रो बाँसुरी बजाउने दाई बिनोद दाई हुनुहुन्छ आजको भिडियोमा। उहाँलाई हार्दिक स्वागत गर्छु। दाजु नमस्कार, सन्चै राम्रै हुनुहुन्छ?
नमस्ते। हजुर, एकदमै
निकै राम्रो बाँसुरी बजाउनुहुन्छ, सबैको एकदमै मन छुने खालको बाँसुरी बजाउनुहुन्छ। कति भयो बाँसुरी बजाउन लाग्नुभएको?
बाँसुरी बजाउन भयो 14-15 वर्ष भयो।
14-15 वर्ष भयो। ठ्याक्कै बाँसुरी बजाउनलाई चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो?
गाउँमा मेरो अङ्कलहरूले बजाउनुहुन्थ्यो है। अङ्कलहरूले बजाएको सुन्दाखेरि म एकदम मोहित हुन्थेँ है।
हजुर,
सुनिरहनु जस्तो बजाउनुहुन्थ्यो, सुनिरहन्थेँ, उहाँहरूले बजाएको हेरिरहन्थेँ। त्यसैले त्यसबाटै आकर्षित भएर मलाई पनि बजाउने रहर भयो। अनि गाउँमा बाँसुरी बनाउने पाइपको अनि बाँसहरूको बाँसुरी आफै बनाउने बजाउने गर्दै गर्दै हल्का फुल्का सिकियो। अहिले पनि सिक्दैछु, अलिअलि सिक्दैछु, अलिअलि बजाउँछु, खासै त आउँदैन है।
गाउँमा अङ्कलहरूले बजाउनुहुन्थ्यो, दाइहरूले बजाउनुहुन्थ्यो, त्यसरी सिकेँ भन्ने कुरा गर्नुभयो। हजुरको ठ्याक्कै गाउँ चाहिँ कुन ठाउँमा हो?
मेरो स्याङ्जा गल्याङ नगरपालिका 8 बङ्गराती मेरो गाउँको नाम चाहिँ।
हजुर, स्याङ्जाको मान्छे बुटोलमा हुनुहुन्छ, यति राम्रो बाँसुरी बजाउनुहुन्छ। गाउँघरमा त उकाली ओह्राली गर्दाखेरि डाँडा पाखाहरू हुन्छ, पखेराहरू हुन्छ, त्यसमा बाँसुरी बजाउने गरिन्छ। यहाँ चाहिँ यो सहरमा, यो सहरको बिचमा कतिको बाँसुरी बजाउने ठाउँहरू कसरी म्यानेज गर्नुभएको छ?
शर्मा भन्दा पनि आफू बस्दाखेरि अब घरमै रुममै प्र्याक्टिस गर्ने, प्र्याक्टिस टाइम हुँदाखेरि आफ्नो काम बाहेक एक्स्ट्रा टाइममा फुर्सदको टाइममा मात्र प्र्याक्टिस, आफ्नो सोखिङले गर्दा प्र्याक्टिस गर्छु कहिलेकाहीँ।
हजुर, तपाईँसँग धेरै बाँसुरीहरू पनि मैले देखेँ। यो बाँसुरीहरू तपाईँ आफै बनाउनु भएको हो कि तपाईँले कसैले गिफ्ट दिएको हो कि आफै किन्नु भएको के हो?
यो बाँसुरी गिफ्ट भन्दा नि कोही साथीहरूले गिफ्ट दिनुभएको छ, कोही चाहिँ आफै पनि किनेर ल्याएको छु। अब यो बाँसुरीहरू धेरै हुनुको कारण चाहिँ अब यसको आफ्नै भूमिका छ है। ठुलो बाँसुरीको आफ्नो भूमिका छ, सानो बाँसुरीको आफ्नो भूमिका।
हजुर,
यो गीतहरू अब कहिले हाईबाट गीत गाउनुहुन्छ, कहिले लोबाट होइन, त्यही अनुसारको बाँसुरी हुन्छ। त्यही अनुसार अब कुन स्केलबाट कहाँबाट गीत गाउनुपर्छ होइन, जुन व्यक्तिले जहाँबाट गीत गाउनुहुन्छ त्यही अनुसार हामीले बाँसुरी ठुलो सानो, अब तिखो स्वर, धोद्रो स्वर होइन, मोटो स्वर, त्यही अनुसार ठुलो सानो बाँसुरी हुन्छ। त्यसै जुन मान्छेले जहाँबाट गीत गाउँछ त्यही अनुसारको बाँसुरी युज गरिन्छ।
जस्तो एकचोटि बाँसुरी सिक्यो भने बजाउन जान्यो भने अहिले आएका नयाँ गीतहरू पनि बजाउन सक्ने, पुरानो गीतहरू पनि बजाउन सक्ने हुन्छ कि गाह्रो साह्रो के हुन्छ खास बाँसुरीमा?
अब भर्खर आएको नयाँ गीतहरूलाई त अलिक प्र्याक्टिस पनि गर्नुपर्छ होइन।
हजुर,
जुन गीतलाई पनि प्र्याक्टिस गऱ्यो भने नआउने केही छैन, प्र्याक्टिस गऱ्यो भने जे होस् सेम टु सेम नभए पनि हाउभाउ चाहिँ मिल्न जान्छ।
तपाईँले अहिलेसम्म तालिम, यो बाँसुरी सम्बन्धी तालिम ल्याउनु भएको छैन, कतै सिक्नु भएको छैन?
तालिम पनि बेसिक तालिम लियो के अरे होइन, सुरुमा
हजुर
बेसिक तालिम लियो। अनि अहिले चाहिँ अब आफै प्र्याक्टिस गर्ने, अब गुरुहरूसँग अनलाइनमा सिक्ने।
हजुर, अनलाइनमा सिक्ने गर्नुहुन्छ। तपाईँबाट कसैले बाँसुरी सिक्न चाह्यो भने त्यति सिक्ने व्यक्तिले तपाईँले सिकाउन सक्नुहुन्छ कि सक्नुहुँदैन? समयले के भन्छ तपाईँले, कतिको व्यस्त हुनुहुन्छ?
हजुर, अनि धेरै साथीहरू हुनुहुन्छ, सर हामीलाई मलाई पनि सिकाउँ गुरु दाइ भनेर भन्ने साथीहरू धेरै हुनुहुन्छ। तर आफूलाई टाइम म्यानेजमेन्ट गर्न नमिल्ने कारणले सिकाउनलाई चाहिँ टाइम छैन होइन। तर सिकाउन चाहिँ बेसिक कोर्स चाहिँ सिकाउन सकिन्छ।
तपाईँले यस्तै बन्द कोठाहरूमा मात्र बजाउने गर्नुहुन्छ कि बाहिरतिर विभिन्न किसिमका रोदी घरहरू हुन्छन्, भनौँ न जे होस् धेरै दोहोरी साँझहरू पनि हुन्छन्, त्यस्तो त्यस्तोमा पनि बाँसुरीहरू बजाउँछन्, विभिन्न मेला पर्वमा कार्यक्रमहरूमा पनि बाँसुरी बजाउने मान्छे जानुहुन्छ। तपाईँले त्यस्तो ठाउँहरूमा अवसर पाउनु भएको छ बजाउने, के छ?
अवसरहरू त अब कन्ट्याक्टहरू आउँछ, धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ होइन। तर गरे तापनि अब आफ्नो व्यस्तता कारणले अब फुर्सद पनि हुँदैन।
हजुर,
अब हिँड्न नि हिँडेको छैन, आफ्नो सोखिङले गर्दाखेरि अब प्र्याक्टिस गर्ने, आफै बजाउने, आफै रमाउने चाहिँ गरिरहेको छ। तर बाहिर चाहिँ त्यसरी फिल्डहरूमा हिँडेर काम चाहिँ गरेको छु।
ठिक छ। तपाईँले बाँसुरी समाउने बित्तिकै ठ्याक्कै यो गीत चाहिँ मैले बजाउँछु भन्ने चाहिँ हुन्छ कि जुन गीत पनि बजाउन सक्नुहुन्छ, के छ? तपाईँले जस्तो सानोमा गाउँमा सिक्दाखेरि बजाएको गीत चाहिँ कुन चाहिँ, एउटा एक टुक्का बजाइदिनुहोस् न।
हजुर, बाँसुरीमा अब हामीले सानोमा सिक्दाखेरि है एकदम बजाउन बहुत रहर लाग्ने। अनि पुरानो गीत मैले बाँसुरी सिक्दा बजाइरहने गीत।
बाँसुरी सिक्ने क्रममा रामदी पुल भन्ने गीत धेरै रेडियोमा सुनिन्थ्यो अनि यो गीत प्र्याक्टिस गरेर धेरै बजाइन्थ्यो। त्यही भएर अहिले पनि त्यही गीतको याद आएर यो रामदी पुल भन्ने गीत हजुरलाई बजाएर थोरै सुनाएँ।
ठिक छ, अहिलेको नयाँ गीतहरू पनि एक दुईवटा बजाइदिनुहोस् न। आदरणीय दर्शक महानुभावहरू, यतिखेर म बुटोलमा छु र बुटोलमा एकदमै राम्रो बाँसुरी बजाउने दाजु बिनोद दाईसँग चाहिँ म भेट भइसकेको छु र उहाँसँग म यो बाँसुरी सम्बन्धी कुराकानी गरिरहेको छु र उहाँलाई मनपर्ने अनि हामी सबैलाई मनपर्ने एकदमै राम्रो राम्रो गीतहरू चाहिँ उहाँले बाँसुरीको माध्यमबाट गुनगुनाउँदै हुनुहुन्छ र बाँसुरी विशेष कुराकानी हामी गरिरहेका छौँ। तपाईँलाई पनि उहाँको यो बाँसुरी यो कलालाई मनपर्छ भने र तपाईँले सुन्न चाहेको गीत, यो गीत चाहिँ बजाइदिए हुन्थ्यो भन्ने लाग्छ भने चाहिँ म फेरि भोलिका दिनहरूमा पनि अर्को भिडियो लिएर आउनेछु। त्यसपछि त्यो भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुभएको सुन्न चाहेको जुन गीत हुन्छ त्यो गीतको नाम लेख्नुहोस्, त्यो गीतहरू सबै उहाँलाई म बजाउन लगाउनेछु र त्यो गीतहरू चाहिँ हामीले यो भिडियोमा चाहिँ हेर्न पाउनेछौँ। त्यसको लागि चाहिँ मेरो युट्युब च्यानललाई तपाईँहरूले आजै सब्सक्राइब गरेर राख्नुहोला र तपाईँले चिन्नुभएको जानेको सबैजनालाई यो बाँसुरीको सङ्गीत चाहिँ सेयर गरेर सुनाउनको लागि पनि हार्दिक अनुरोध गर्छु। हामी अरू गीतहरू पनि सुनौँ बाँसुरीबाट।